सिङ्गो बागमती गाउँपालिका नै कम्मर कसेर तर एक दुईजना बकम फसी अटेरीहरू चाहिँ आफू पनि यो धुम्रपान मद्यपान गरेर अकालमै मर्दैछन्, आफ्नो परिवारलाई पनि अकालमै मार्न खोज्दैछन्।
अस्ति नै पनि मलाई कस्तो अब पनि तैँले अलिक
हुँदा हुँदा हामी छर छिमेकीलाई समेत बाँकी नराख्ने भएका है बहिनी।
सुध्रिसक्नु भयो।
बोला कोला लगाएर त यो अम्मलीको परिवारै यहाँ आएर छन् र पो यसरी डुङडुङकी चुरोट खैनी बिडी गनाइरह।
हामीलाई बोला।
अरे उही।
नमस्कार।
नमस्कार।
ए बहिनी, तैँले चिनिस् दारीवाला?
चिने रे, अघि गाउँ घुम्न जाँदा दारीबासँग भेट भएर चिया खाएर कति कुरा गरे है।
मैले अघि नै भने नि नानी, यो तिम्रो दाइलाई भेट्ने कुरा गर्ने त कुरै छोडिदेऊ कि यो मान्छेलाई सम्झिँदाखेरि पनि मलाई त रिस उठेर आउँछ।
ए, यता, यता। फेरि रिसाउनु हुन्न क्या।
हो।
रिसले कसैलाई पनि राम्रो गर्दैन।
गर्दैन, गर्दैन।
एउटा मान्छेले भनेको थियो, सिकाएको थियो, रिस उठ्यो भने गर्नुपर्छ भनेर भनेको थियो। जस्तो त्यो।
है, उठ्यो खाना।
दारीबा, अब मेरो दाइ त के नराम्रो बानी छ र भने?
त्यही त।
त्यही सुर्ती चुरोट खाने बानी हो। त्यो त म जसरी पनि सम्झाएर छोड्न लगाइहाल्छु।
हो बा, हो, एउटा मात्रै नराम्रो बानी हो।
नानी, त्यति मात्रै हो र? आफू मात्रै खाने हो र?
अनि?
अरूहरूलाई समेत खुवाउनु उक्साउने बानी यो नराम्रो बानी छ यसको।
अरे।
अब यही स्कुलमा 9-10 कक्षामा पढ्ने भाइ बहिनीहरूलाई समेत है भाइ बहिनी हो, चुरोट बिडी खैनी खानुपर्छ, एकदमै मजा आउँछ भनेर उक्साउँछ।
ल।
ल हेर।
यो स्कुलका भाइ बहिनी चाहिँ एकदम ज्ञानी नैतिकवान होइन, उनीहरूले उल्टै सम्झाएछन्, अङ्कल हामी यस्तो नचाहिँदो चिज खाएर अल्पायुमै मर्न चाहँदैनौँ।
हो, नचाहिने काम। हो। मान्छे भने। हो।
हामी हाम्रो परिवारलाई रोउन चाहँदैनौँ। हामी हाम्रो परिवारमा यस्तो चिज खाएर बेइज्जती कमाउन चाहँदैनौँ। मिल्छ भने अङ्कल तपाईँ पनि नखाइदिनुहोस् भनेर हात जोडे।
हो त नि, ल हेर त, त्यस्तो ज्ञानी बच्चाहरूलाई बिगार्न खोज्ने अनि बा अरू?
अनि?
अब त्यति मात्रै हो र भने गाउँमा कसैको छोराछोरी हलक्क परेको देख्नै हुँदैन।
हजुर। हजुर।
सिधै बाबुआमा कहाँ गएर ल तपाईँको छोराछोरी त हलक्कै परेछन्, अब जति सक्दो चाँडो बिहे गरिदिनुहोस्, यो 20 वर्ष उमेर पुग्ने यस्तो केही पर्दैन, बिहे गरिदिनुहोस् भनेर बाल विवाह गराउन समेत उक्साउँछ।
ल।
बाल विवाह।